एक्सिडेन्ट भयो यार माका डक्स। थैट धरो ठुलो एक्सिडेन्ट बनाइदियो यार मा। ए उ हो त दाइ यार,
क्यामेरा चाहिँ अन नगर्नु है।
हो र?
के अन छ क्या? ल टर्न भएको देख्दा त्यही पनि है।
त्यही त अब चाहिँ चढेन मास ल। जोरले लाफाहरू, good morning everyone, welcome back to my new day new vlog. I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा चाहिँ स्वागत छ। अहिले चाहिँ म कामतिर निस्किन लाग्यो अनि चट्ट अहिले चाहिँ खानासाना खाएर चाहिँ अहिले निस्किन लाग्यो। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। सो देख्न सक्नुहुन्छ वेदर आज त क्या दामी छ, हेर्नु त क्लाउड हेर्नु न, आमामा बादल क्या दामी लागेको छ। यतातिर त फेरि आमा आकाश पनि कति दामी देखिन्छ। आज चाहिँ जे होस् धेरै दिनपछि उक्रेर होला दामी देख्छ त्यहाँ बादलहरूको चाहिँ टक्कसँगले। सो त्यही हो। अनि अहिले चाहिँ म यहाँबाट निस्किन लागेको, चट्ट यहाँबाट एउटा टिप खोज्दै खोज्दै टक्क जान्छु अब। अनि अहिले चाहिँ खानासाना खाएर चाहिँ चट्ट निक्लेको म, ढिलै भयो आज नि खानासाना खाएर चाहिँ। सो त्यही हो, आज पनि म पर्सको भ्लग गर्दै गर्दै निस्किन्छु। सो आजको भिडियो पनि के कस्तो हुन्छ तपाईँहरूले हेरेर साथ दिनु होला। र ल अब म यहाँबाट निस्किन्छु। ओके let's go guys, बाटोतिर भेटौँला है त। सो अलराइट, मैले चाहिँ यहीँबाट एउटा टिप पनि भेटाइसकेको छु। सो म उहाँलाई पिकअप गर्न जाँदैछु अनि उहाँ चाहिँ यहाँ कता टिचिङ हस्पिटल जानुहुने रहेछ। गाडी मस्त धुको छ है। अहिले यो मासतिर चाहिँ गाडी जाँदैन क्या, त्यहाँनिर बाटो एकदम बिग्रिएको छ, त्यही भएर अहिले बस पार्क चाहिँ यहीँ जस्तो भएको छ, खालि यहीँ बस्छ गाडीहरू। यस्तो छ यार बाटो त, त्यही भएर यतातिर बस्न आयो क्या। हेर्नु यस्तो खाल्डा खाल्डा टायरमा जान्छ, माथिबाट लग्यो भने हुने रहेछ हुन त। छ्या, यस्तो बाटो खतरा छ यहाँ। आमामामा, वहीँ दिदी हुनुहुन्छ होला। हजुर हो, टिचिङ हस्पिटल। बाटो खतरा रहेछ त्यही भएर। अँ हुन्छ हुन्छ हजुर।
तपाईँले भ्लग बनाउनुहुन्छ क्या?
अँ
क्यामेरा चाहिँ अन नगर्नु है।
हो र?
के अन छ क्या?
बर्बाद भयो त अनि।
ला के भइदिन्छ
किन प्रब्लम हुन्छ तपाईँलाई भ्लगमा आउँदा?
मलाई नाम चाहिँ होइन नि, तपाईँ भाइरल होला है सोद्धा
अँ ए किन होला र? झन् राम्रो नि भाइरल भएको होइन र? हुन त फेरि राम्री राम्री मान्छेहरू भ्लगमा आउनै खोज्दैन, किन होला?
थाहा हुँदैन। फेरि अनुहार देख्नु भएन फेरि।
तपाईँको बसाइ यता होइन, कता बस्नुहुन्छ?
अह होइन नि, नखु
नक्खु? ए अनि यता चाहिँ?
यता फुपूको घर हो,
ए त्यही त। अनि अहिले हस्पिटल चाहिँ?
फुपूलाई नै भेटेको।
ए बिरामी हुनुहुन्छ? ओहो, माथि नै हो?
माथिबाट जानुहुन्छ है तपाईँ? माथिबाट जानुहुन्छ है?
अब माथिबाटै जानु पऱ्यो नि। यतै रोकिदिउँ कि माथि?
होइन यतैबाट। म आफूले कन्फ्युज भयो कि कता कता भनेर। माथि हो क्या? ए माथि नै हो।
माथि हो।
अँ ऊ त्यो माथि हो, हुन्छ यहीँ झार्छ।
ल 300 295। हस् त ल, धन्यवाद। हस्, राम्रोसँग जानु होला। ल फर्स्ट टिप पनि कम्प्लिट भयो गाइज। अब अर्को टिप खोजौँ, भेट्छ कि भेट्दैन। फेरि मैले यहीँबाट एउटा टिप भेट्टाएँ, उहाँ चाहिँ यहाँ बौद्ध जानुहुने रहेछ। सो उहाँलाई पिकअप गर्नु जाउँ, यहाँ कहाँनिर छु भन्दै हुनुहुन्थ्यो। हेलो, खै कहाँनिर हो दाइ? म ठ्याक्कै तपाईँको लोकेसनमा आइपुगेको थिएँ त यहाँ। शिव मन्दिरबाट भित्र होइन तपाईँ? अनि त्यहीँनिर छु त लोकेसनमा म। यहाँ सानो गाडीहरू आइरहेको छ, देख्नुभयो? ए तपाईँ भित्र बसिदिनु भएको रहेछ अनि।
तपाईँ त्यहीँ बस्नुभयो भनेको नि, त्यहीँ बस्नुभयो भन्नुभयो त्यही।
हजुर यहाँ अलिकति भए ठिक छ। कहाँ पुग्ने हामी?
हजुर, बौद्ध यो लोकेसन हेर्नु न, हेर्नु त।
कहाँ पुग्ने?
यहाँ हाल्नु भएको लोकेसन।
तपाईँले एक्ज्याक्ट लोकेसन हाल्नु भएको छैन। 210 आएको छ।
210 हो,
अँ
250 रे। लौ न अझै 50।
टिभी लिएर आउनुहुने?
हजुर।
ए अनलाइनमा हेर्नु भएको? ए टिभी लिएर फेरि यतै आउनुहुने?
हजुर, आउनुहुन्छ तपाईँ फेरि?
ए भइहाल्छ नि। बाहिरबाट आउनुभएको क्या तपाईँ?
हजुर, अस्ति नै आएको म।
कहिले? अब टिभी लिएर चाहिँ गाउँ जानु लाग्नु भएको? गाउँ जानु भएको छैन?
गाउँ त गएको छैन, मेरो उहाँ विदेशबाट पैसा रोकेको अनि फेरि घरबाट मागेर लिएर आएको पैसा।
ए हजुर अँ। ए यस्तो बिच बिचमा बाटो। खाना खानुभयो त अनि?
हजुर।
ल ठिक छ। कहाँ हो गाउँ तपाईँको?
प्युठान।
प्युठान?
हजुर, तपाईँको?
ए मेरो यता रामेछाप।
हजुर।
रामेछाप।
ए राम्रो छ,
हजुर। कुन ठाउँबाट आउनुभयो बाहिर, कुन देशबाट?
कुवेत।
कुवेतबाट?
हजुर।
ए छुट्टीमा आउनु भएको कि भिसा सकाएर?
फिनिसमा आएको।
ए अँ
आउने बेला चेकै सार्दैन, अनि त्यसपछि यतातिर एकाउन्ट बनाउने भने एकाउन्ट पनि राष्ट्रिय परिचय पत्र नि नागरिकता नि एउटा दाइले हराइदिएछ, फेरि गाउँ गएर बनाउनु पर्ने भयो।
ला खतम भयो त।
अनि त्यो विदेशमा फेरि मेरै एकाउन्ट चाहिन्छ पैसा हाल्नलाई, अरूलाई हालिदिन्न।
ओहो हो। पसलको नाम त थाहा छैन होला तपाईँलाई?
हजुर।
पसलको नाम त थाहा छैन होला।
म कल गर्छु।
अँ कल गर्नु त।
हजुर, अगाडि छ।
ल हुन्छ, हेर्नु म यहीँ बसिदिन्छु नि है, तपाईँले हेरुन्जेल यहीँ बस्छु म। ल टिभी लिन आउनु भएको दाजु यार, भयो?
हजुर।
आमा एकैतालमा मन पराउनु भएछ त नि।
होइन, त्यो टिकटक हेरेर आएको दाइले नि। लोत्तो भ्लग बनाउनुहुन्छ क्या?
ल ठिक छ। हजुर अँ लोत्तो।
लोत्तो भ्लग बनाउनुहुन्छ क्या?
ल ठिक छ। भयो दाइ? ल भयो, जाऊँ है।
हजुर
ल दाइले ठक्क टिभी लियो। अब बिस्तारै लिएर जानुपर्ने हुन्छ दाइलाई, किनभने टिभी लिनुभएको छ यत्रो। सो बिस्तारै लिएर जाउँ अब अघिकै गन्तव्यमा। हल्का अगाडि पेल्दा पनि हुन्छ दाइ टिभीलाई, हल्का अगाडि पेल्दा नि हुन्छ।
हजुर।
तपाईँलाई गाह्रो भएको छ? हो त्यसरी हो, पर्दैन पर्दैन, हल्का अगाडि पेल्नु है।
हो, तपाईँलाई भारी पर्ला फेरि चलाउन अप्ठ्यारो हुन्छ।
हो त्यसरी पेलेर बस्नु, हो त्यसरी। कस्तो एक्सिडेन्ट भयो यार माका डक्स, थर्ड धरो ठुलो एक्सिडेन्ट बनाइदियो यार मा। हेट कस्तो एउटै साइडमा पनि मा ठुलो एक्सिडेन्ट भयो माका डक्स। तपाईँलाई अघि पिकअप गरेकै ठाउँमा होइन?
हजुर,
अघि पिकअप गरेकै ठाउँमा होइन तपाईँलाई लगिदिनु पर्ने कि अर्कै ठाउँ हो?
अर्को ठाउँ हो यो, होइन?
कताबाट ल्याउनु पर्छ त?
हिमशिखर हो रेस्टुरेन्ट, गेट हाउस हो।
बाटो थाहा छ त कतातिरबाट हो त? कताबाट लानु फेरि यता फर्काउनु?
यताबाट फेरि फर्काएर सिधै जाने।
ए भनेपछि यता जानु पर्यो, उता सिधै जानु पर्यो।
लोकेसन हेरेर मिल्दैन। अगाडि अगाडि हिँड्ने, अगाडि लेफ्टमा, राइटमा हिँड्ने, लेफ्टमा लेफ्टमा।
दाइले नै अगाडि हो, यता लेफ्ट साइड छिर्ने। दाइले बाटो
फेरि दोकानमा पल्ट फर्काउँछ,
बिर्स्यो यार।
त्यही दोकानतिर त्यही दोकानमा छोडिदिनु, म हिँडेर जान्छु।
कहाँ कता हो तपाईँ अब?
होइन, त्यति नजिकै हो।
कता हो?
त्यही ऊ त्यो मोडै उन्ने दोकान थियो नि, मोबाइल पसल छ, म जान्छु त्यहाँबाट।
अँ ए
कताबाट आएको थियो, यताबाट आएको थियो, यताबाट आएको थियो? हजुर,
यता सिधै अगाडि हो, यताबाट आउनु भएको थियो अरे तपाईँ चाहिँ। लोकेसन ल मलाई भन्नु त, म हेर्छु। ए ए ए ए ऊ ऊ ऊ ऊ त दाइ यार चिप्लिन्छ क्या।
त्यो अघि नैको लोकेसन हेर्नु मिल्दैन तपाईँलाई?
अघि नैको होटल त कहाँ पिकअप गरेको त उता हो नि तपाईँलाई मैले, ऊ त्यहाँ पर त्यहीँ पहिला लग्दै थियो त त्यहीँनिर।
कता? त्यहाँ त त्यस्तो थिएन
दाइ के भन्नुहुन्छ यार, मैले तपाईँलाई त्यहाँबाट हो नि पिकअप गरिदिएको।
है।
के गेस्ट हाउस भन्नु त?
हो, त्यसको नाम हो हिमशिखर गेस्ट हाउस।
Himshikhar, the Himshikhar guest house रहेछ। ल बस्नु त भयो।
हजुर
तपाईँलाई पहिला ल्याइदिएको यहीँ हो क्या दाइ मैले, यहाँ अलिकति अगाडि रहेछ। ए उयो हो नि त, ऊ यहाँ चाहिँ हो त यो। बिस्तार झन् बिस्तारै। ओहो कति 43 इन्चको हो?
हजुर,
कति लियो?
यति हुन्छ त?
कति लियो?
43 हुन्छ, 25,000
25,000। हस् त ल, हुन्छ हुन्छ।
हुन्छ नि। ल धन्यवाद।
तपाईँ कहिले जानुहुन्छ गाउँ?
आज जाने हो।
आजै जाने?
हजुर, अहिले अब गएर यताबाट उता उमा जान्छु बिजी मलमा, अनि त्यहाँ कपडा लिनु छ, अनि त्यहाँबाट जान्छु।
कति बजेको टिकट? ए ल ठिक छ, ल ल राम्रोसँग जानु ल।
जान्छ। ल ल, फेरि आउँदा तपाईँलाई कन्ट्याक्ट गर्छु।
ल दाइले आफू बसेर मैले यहीँ ल्याइदिएको त यहाँ होइन, उ यताबाट हो भन्नुहुन्छ फेरि। बिर्सिनु भएछ बिचरा। यहीँबाट एउटा न्यु रोडको टिप भेट्टाएँ, उहाँलाई लिएर जाउँ न्यु रोड, अनि टक्क हुन्छ। बस्नुहोस्। हुन्छ हुन्छ भयो।
भयो भयो। कम भएको देख्दा त्यही पनि है।
त्यही त भने आँखै छैन जस्तो मास जबरजस्ती लिएर आएको भन्न न।
अँ, जबरजस्ती त्यही ट्राफिकको छ तर पनि
के
है, मलाई यतैतिर साइड राखिँदा पनि हुन्छ।
हुन्छ म यहाँनिर ल आन्टी, ए आन्टी है, हस् त धन्यवाद आन्टी।
Thank
ल यो टिप पनि कम्प्लिट भयो। अब यहाँबाट अर्को टिप हेरौँ। फेरि यहीँबाट एउटा टिप भेट्टायो। अब जानु लिनु जानु पर्यो, तर कहाँ जाने हो, कता हो यो जाने कता हो भन्ने कुरो भयो है। आमा बुलेटमा पठाउ माका डक्स, के के हुँदैछ यार। ल मादरघाट यस्तो उँभो त कसरी जाने हो र? हेट लोकेसन पनि के हो, यहाँबाट मेरो बाइक चढ्छ कि चढ्दैन? अलिक ठुलो ढुङ्गा हालेर त हुन्थ्यो। अब चाहिँ चढेन मास ल, ठ्याक्कै ढुङ्गाभन्दा बाहिर पऱ्यो नि त। झरेर चार्नु पऱ्यो मा, यस्तो गरेर चढिहाल्यो। गाह्रो छ, यस्तो घुम्नु पऱ्यो फेरि।
हजुर हो।
उता पुग्यो तपाईँ?
ऊ त्यताबाट पो आइयो त।
ए।
माछा पोखरी होइन?
माछा पोखरी त्यो कङ्गाल।
ए हुन्छ, हामी कता यताबाट जाने हो?
हजुर।
यताबाट जाने हो कताबाट?
यतै जानु।
हुन्छ बस्नुहोस् ल।
म बसौँ है त।
ओके।
ल।
ल राइट हो?
हजुर।
यता राइट जाने हो कि लेफ्ट?
यता। यहाँबाट लाइन।
ए यहाँनिर आइपुग्दो रहेछ है।
तपाईँलाई यताबाट सर्कल पर्छ क्या।
यतै हुन्छ। ल है।
हस् ल, धन्यवाद।
ल हुन्छ, हस् हस् अङ्कल हस्। ल यो टिप पनि कम्प्लिट भयो। अब के गर्ने, अर्को टिप हेर्ने? त्यही त गर्ने होला नि।